सबैलाई जय मसीह। हजुरहरूलाई स्वागत छ। यदि कोही पहिलोपटक हुनुहुन्छ यस मण्डलीमा, हुन्छ, हामी एकले अर्कालाई जोरदार ताली बजाएर फेरि पनि न्यानो अभिवादन गर्नेछौँ। चिसो मौसम लागिरहेको छ, चिसो मौसम लागिरहेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। आउनुहोस्, आज हामी एउटा विषयलाई हेर्नेछौँ। हामी मत्ती 4 अध्यायलाई निकाल्न सक्छौँ। जब हामी मत्ती 4 अध्यायमा हेर्छौँ भने 8 र 9 पदमा यसरी लेखिएको छ, फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सबै राज्यहरू र तिनीहरूका गौरव देखायो अनि उहाँलाई भन्यो, भुइँमा घोप्टो परेर तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै थोकहरू म तपाईँलाई दिनेछु। याद गर्नुहोस् त, आज हामी चाहिँ आराधनाको विषयलाई हेर्नेछौँ। अनि आराधना भनेको के हो त? बाइबलीय आराधना। याद गर्नुहोस् त, यसको धेरै अर्थ लगाउने गर्दछन् मानिसहरूले, र बाइबलले आराधनाको विषयमा के बताउँदछ त, यो विषयमा हामी हेर्नेछौँ। अनि त्रिएक परमेश्वर हामीलाई थाहा छ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। अनि व्यक्तिमा तीनवटा हुनुहुन्छ। उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ चाहिँ अनन्त हुनुहुन्छ र उहाँ चाहिँ व्यक्तिमा तीन र एउटै परमेश्वर हुनुहुन्छ। एकमात्र परमेश्वर हुनुहुन्छ, कहिले पनि नझुक्किनुहोस्। अनि एकमात्र परमेश्वर हुनुहुन्छ, व्यक्तिमा तीन समान हुनुहुन्छ, तिनै व्यक्ति अनन्त हुनुहुन्छ अनि उहाँको कार्य चाहिँ अनन्त छ। अनि त्रिएक परमेश्वर मात्र आराधनाको योग्य हुनुहुन्छ, अनि जो स्वर्गमा विराजमान हुनुहुन्छ, जसले हाम्रो लागि यो संसार आफ्नो यो स्वर्गलाई छोडेर संसारमा आउनुभएको थियो। अनि उहाँ बाहेक अरू कुनै पनि आराधना गर्न योग्य छैन प्रियहरू हो। यदि हामी त्यो परमेश्वर बाहेक अरू कुराको आराधना गर्छौँ भने त्यो चाहिँ गलत कुरामा लागि गरिरहेका छौँ, त्यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनि बाइबलले आराधनाको अर्थ के हो त? जब हामी यूहन्ना 4 अध्यायको 24 पदलाई हेर्छौँ भने तपाईँले अगाडि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, बाइबल छ भने बाइबलमा हेर्न सक्नुहुन्छ। र जब यूहन्ना 4 अध्यायको 24 पदलाई हेर्छौँ भने यसरी लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा आराधना गर्नुपर्दछ। याद गर्नुहोस् त, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। अब यो आत्मा र सत्यता भनेको के हो भनेर यो दुईटा शब्दलाई हामी छोटकरीमा व्याख्या गर्नेछौँ। याद गर्नुहोस् त, केही समयमा जब यदि हामीले त्रिएक परमेश्वर भन्दा अब आत्मा र सत्यता भनेको, अनि बाइबलले उपासना भन्दछ अनि दण्डवत भन्दछ। जब यसलाई ग्रिकमा हेर्छौँ भने यो आराधना भनेको यसको दण्डवत गर्नु, झुक्नु अनि उपासना गर्नु, अनि यो चाहिँ आराधना। यसको वास्तविक अर्थ हुन्छ कि चुम्बन गर्नु अनि पूर्ण रूपमा आराधनाको योग्य व्यक्तिको अगाडि निहुरेर आदर गर्नु, आदरलाई प्रकट गर्नु भन्ने जनाउँदछ। अनि त्यो आराधनाको योग्य चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। अनि उहाँको अगाडि हामीले लम्पसार परेर झुकेर उहाँको अगाडि दण्डवत गर्न आवश्यक छ। उहाँ मात्र आराधनाको योग्य हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि परमेश्वरभन्दा अरू कुराहरूको हामीले आराधना गर्छौँ भने याद गर्नुहोस् त, परमेश्वर चाहिँ डाही हुनुहुन्छ। याद गर्नुहोस् त, किन? किनकि उहाँले नै संसारलाई सृष्टि गर्नुभएको, उहाँले नै तपाईँ र हामीलाई बनाउनु भएको। याद गर्नुहोस् त, यदि आफ्नो बुवाले मेरो छोराछोरी छन्, इक्जाम्पलको लागि मेरो छोराछोरीले अरूलाई नै बुवा मम्मी भन्न थाल्यो भने म डाही हुन्छु। याद गर्नुहोस् त, त्यसरी नै उहाँ त सृष्टिकर्ता हुनुहुन्छ। याद गर्नुहोस् त, जब हामी एकचोटि प्रकाशको पुस्तकमा जान्छौँ भने जब प्रकाश 4 अध्यायको 10 र 11 पदलाई हेर्नुहुन्छ भने प्रकाश 4 अध्यायको 10 र 11 पदमा यसरी लेखिएको छ, तब ती 24 प्राचीनहरूले त्यस सिंहासनमाथि बस्नुहुनेको सामु लम्पसार परेर, याद गर्नुहोस् त, बस्नुहुनेमाथि लम्पसार परेर सदा सर्वदा जिउनु हुनेलाई दण्डवत गर्छन् र यसो भन्दै आफ्ना मुकुटहरू त्यस सिंहासनको सामु राखिदिन्छन्, हे प्रभु, तपाईँ महिमा, आदर, सामर्थ्य पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छाको कारणले ती कुराहरू रहन्छन् र सृष्टि गरिएका हुन्। हामी यूहन्ना 4:24 फर्केर आउनेछौँ र यसैमा सीमित हुनेछौँ। याद गर्नुहोस् त, यी 24 सिंहासनहरू मण्डली युगका प्राचीनहरू हुन्। जब हामी याद गर्नुहोस् त, हाम्रो अब चाँडै येशू ख्रीष्टको दोस्रो आगमन हुँदैछ अनि त्योभन्दा अगाडि जब मण्डलीको ऱ्याप्चर हुनेछ, तपाईँ र हामी ऱ्याप्चरमा जानेछौँ, विमान आयासनमा आउनेछौँ, हामीले आफ्नो इनाम पुरस्कारहरू पाउनेछौँ। र त्यसपछि यो चाहिँ भविष्यमा तपाईँ र हामी चाहिँ यसरी येशू ख्रीष्टको अगाडि जो पिताको दाहिने हातमा हुनुहुन्छ, जो सदा सर्वदाको निम्ति राज्य गर्नुहुनेछ र उहाँको अगाडि हामी चाहिँ यसरी आराधना गरिरहेका हुनेछौँ लम्पसार परेर। तर धन्यवाद परमेश्वरलाई, हामीले अहिलेदेखि नै उहाँलाई चिनेका छौँ, अहिलेदेखि नै हामी त्यो आराधना गरिरहेका छौँ। अनि जब प्रकाश 1 अध्यायको 6 पदमा हेर्छौँ भने यो चाहिँ आराधना एउटा पुजारीको काम हो प्रियहरू हो। अनि पुजारीको सेवकाई हो। अनि हामी सबैजना हामी त्रिएक परमेश्वरको पुजारी भएका छौँ। दोस्रो पहिलो पत्रुस 1 अध्यायको 8 र 9 पदलाई हेर्दछौँ भने हामीले जुन दिन येशू ख्रीष्टमाथि विश्वास गर्यौँ अनि त्यही दिन हामीले मुक्ति पायौँ, हाम्रो पापहरू क्षमा भयो, पवित्र आत्माले हामी छाप मारिएका छौँ, हामी अनन्तसम्म सुरक्षित छौँ प्रियहरू, हामी धर्मी ठहरिएका छौँ, हामी परमेश्वरको परिवारमा स्वीकार गरिएका छौँ अनि अनन्त प्रेमले प्रेम गरिएका छौँ, हामी नयाँ सृष्टि भएका छौँ, हामीले पापबाट छुटकारा पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। अनि त्यही क्षण अनि हामी चाहिँ याद गर्नुहोस् त, हामी चाहिँ धर्मी ठहरिएका छौँ अनि त्यही दिन हामी परमेश्वरका पुजारी भएका छौँ। अनि त्यो पदले त्यही बताउँदछ कि हामी चाहिँ उहाँका पुजारीगिरी, उहाँका निजी प्रजा भएका छौँ प्रियहरू। अनि यो पुजारीको सेवकाई हामीलाई दिनुभएको छ। अब हामी सिधै परमेश्वरसँग हाम्रो सम्बन्ध छ, अब हामी सिधै परमेश्वरलाई पुकार्न सक्छौँ। अनि अब विश्वासीको पुरै जीवन भनेको आराधनाको जीवन हो। अनि जब यो 4 अध्यायको 24 पदमा आत्मा भनेको के हो भन्दाखेरि हामीले मुक्ति पाउनुभन्दा अगाडि, याद गर्नुहोस् त, संसारमा मुक्ति पाउनुभन्दा अगाडि हामी मानिस, बाइबलले बताउँदछ पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदले मानिसलाई प्राण, आत्मा र शरीर तीन भाग मिलेर मानिसको शरीर परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नुभन्दा अगाडि चाहिँ हामीसँग प्राण र शरीर मात्र थियो, आत्मा चाहिँ निष्क्रिय थियो, मरेतुल्य थियो हाम्रो आत्मा। तर जुन दिन हामीले येशू ख्रीष्टमा विश्वास गर्यौँ अनि हाम्रो आत्मा चाहिँ पुनर्जीवित पारियो। एफिसी 2 अध्यायको 1 देखि 4 पद, हामी पापमा मरेकै भए तापनि येशू ख्रीष्टमाथि विश्वास गरेकै क्षण अनि येशू ख्रीष्टसँग हामीलाई पुनरुत्थान पार्नुभयो र हाम्रो आत्मा चाहिँ अब जागृत भएको छ, पुनरुत्थित भएको छ। अब यो आत्मा चाहिँ निष्क्रियबाट सक्रिय भएको छ र हामीले येशू ख्रीष्टमाथि विश्वास गरेकै क्षण अनि हाम्रो आत्मामा पवित्र आत्मा आएर वास गर्नुहुन्छ प्रियहरू सधैँभरिको निम्ति। अब हामीसँग प्राण, आत्मा, शरीर छ अनि हामीले नयाँ जन्म पायौँ प्रियहरू। यो चाहिँ अत्यन्तै सुन्दर कुरा, हामीले नयाँ जन्म पायौँ, हामीले मुक्ति पायौँ। अनि यो हामीसँग अब प्राण, आत्मा, शरीर छ भने, तर जसले येशूमाथि विश्वास गरेका छैनन्, जो अविश्वासीहरू छन्, उनीहरूसँग प्राण र शरीर मात्र छ, उनीहरूको आत्मा चाहिँ निष्क्रिय छ। अनि यो संसारको देवले, यो शैतानले उनीहरूको मनको हृदयको आँखालाई अन्ध पारिदिएको छ कि परमेश्वरको सत्यतालाई नजानुन् र नसिकुन् भनेर। यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको पाउन सक्छौँ। हामी नयाँ जन्म पाउने बित्तिकै हामी जुनसुकै परमेश्वर आत्मा हुनुहुन्छ, हाम्रो आत्मामा पवित्र आत्मा वास गर्नुभएको छ। अब आत्मा चाहिँ असीमित हुनुहुन्छ, यो शरीर चाहिँ सीमित छ, एकै ठाउँमा, अरू अमेरिका गएर अहिले सङ्गति गर्न सक्दैन, याद गर्नुहोस् त। तर आत्मा चाहिँ असीमित हुनुहुन्छ। अनि हामी जुनसुकै जीवनको हाम्रो हरेक क्षेत्रबाट, अनि विश्वासी जीवन भनेको आराधना गर्ने जीवन हो, अनि आराधनाको जीवन हामी हरेक ठाउँबाट आराधना गर्न सक्छौँ। गाडीमा हिँड्दै गर्दाखेरि आराधना गर्न सक्छौँ, काम गर्दै गर्दाखेरि आराधना गर्न सक्छौँ, यहाँ आएर यसरी भेला भएर सङ्गतिमा आराधना गर्न सक्छौँ। यो विश्वासी जीवन नै आराधनाको जीवन, यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। अनि आराधना चाहिँ जहिले पनि मानिसको आत्माबाट आउँदछ प्रियहरू हो। यदि धर्मलाई पछ्याउँछौँ, यदि रीतिथितिबाट आराधना हुन्छ भने त्यो चाहिँ साँचो आराधना हुँदैन प्रियहरू हो। आराधना जहिले पनि आत्माबाट आउँदछ, भित्री आत्माबाट आउँदछ। तर यो चाहिँ एउटा त्यो कुरा हो कि अनि यो अर्को व्यक्तिसँग अनुभव गरिन्छ जुन तपाईँ र परमेश्वर बिचको घनिष्ठ सम्बन्ध हो। तपाईँ र परमेश्वरसँगको घनिष्ठ सम्बन्धको तपाईँले अनुभव गर्नुहुनेछ, आफ्नो जीवनमा महसुस गर्नुहुनेछ। अनि हामी चाहिँ साँचो जीवित र अनन्त त्रिएक परमेश्वरको आराधना गर्नको निम्ति यहाँ भेला भएका छौँ यस ठाउँमा। अनि तपाईँहरूले येशू ख्रीष्टलाई यो स्थानीय मण्डली दिनुभएको छ अनि तपाईँहरूलाई येशू ख्रीष्टले आज यस सङ्गतिमा ल्याउनु भएको छ त्यो परमेश्वरको आराधना गर्नको निम्ति। अब दोस्रो कुरा भनेको सत्यतालाई हेर्दैछु। आत्मा भनेको त्यो हो भने सत्यतामा भनेको कपट रहित, याद गर्नुहोस् त, बाहिर मिठो भित्र चाहिँ अर्कै होइन, त्यो चाहिँ साँचो आराधना हुँदैन, त्यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। साँचो आराधना वास्तविक सत्य हुन्छ। साँचो आराधना चाहिँ कपट चाहिँ होइन, कपट देखावटी चाहिँ हुँदैन। अनि बाइबलद्वारा प्रकट गरिएको परमेश्वरको वचन अनुसार नभएको आराधना चाहिँ नक्कली आराधना हो, अनि त्यो चाहिँ झुटो आराधना हो। तर साँचो आराधना भनेको हामी जति पनि परमेश्वरको वचनमा बढ्छौँ, सुन्छौँ, मनन गर्छौँ, अनि त्यति नै परमेश्वरका गुण चरित्रहरू हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। अनि हामी चाहिँ उहाँको नामलाई उचाल्दछौँ, उहाँको प्रशंसा गर्दछौँ। त्यो चाहिँ बाइबलीय साँचो आराधना भएको पाउन सक्छौँ। अब हामी अन्त्यमा आराधनाको पाँचवटा सिद्धान्तलाई हेर्नेछौँ। आराधनाका धेरै सिद्धान्तहरू छन् त्यहाँ चाहिँ बाइबलले दिएको, तर हामी मुख्य पाँचवटा सिद्धान्तलाई हेर्नेछौँ। पहिलो कुरा भनेको आराधना भनेको परमेश्वरको वचन हो। आराधनाको पहिलो स्रोत भनेको, पहिलो बुँदा भनेको परमेश्वरको वचन हो, जुन प्रेरित 2 अध्यायको 42 पदमा व्याख्या गरिएको छ। सम्पूर्ण मण्डली इतिहासमा, बाइबलको इतिहासमा परमेश्वरको वचनलाई पहिलो स्थान दिएको थियो प्रियहरू। परमेश्वरको वचन अत्यन्तै पहिलो स्थानमा दिएको थियो। अनि परमेश्वरले पनि आफ्नो वचनलाई आफ्नो सम्पूर्ण नामभन्दा उच्च स्थानमा राख्नुहुन्छ प्रियहरू। अनि संसार, आकाश र पृथ्वी गए तापनि उहाँको वचन बितेर जानेछैन। स्वर्गमा पनि परमेश्वरको वचन सदा सर्वदा स्थिर छ। याद गर्नुहोस् त, उहाँले सम्पूर्ण वचन बोलेर उत्पत्ति 1-2 अध्यायमा उहाँले वचनद्वारा सृष्टि गर्नुभयो। लाजरसलाई येशू ख्रीष्ट स्वयं वचन हुनुहुन्थ्यो अनि उहाँ शरीरमा प्रकट गर्नुभयो। यूहन्ना 1 अध्यायमा उहाँले जब लाजरसलाई बौरी उठेको 4 दिन भएको लासलाई बोलाउनुहुन्छ, उहाँले वचनद्वारा जब बौरी उठेर आउँछ प्रियहरू। उहाँको वचनद्वारा हरेक अचम्मका कामहरू हुन्छन् र उहाँको नाम नै परमेश्वरको वचन हो। जब उहाँ दोस्रो आगमन आउनुहुनेछ, उहाँले आफ्नो वचनद्वारा यो संसारको न्याय गर्नुहुनेछ। उहाँ चाहिँ वचन हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ वचन हुनुहुन्छ। अनि पहिलो स्थान चाहिँ परमेश्वरको वचन हुन आवश्यक छ। अनि आराधना चाहिँ सँगसँगै जाँदछ प्रियहरू, वचनसँग। अनि जति हामी परमेश्वरको वचनमा, जति हामी सङ्गतिमा समय दिन्छौँ, उहाँ चाहिँ महिमित हुनुहुन्छ। र परमेश्वरको वचनले प्रकट गर्दछ कि वचनमा हामी थाहा पाउँदछौँ कि त्रिएक परमेश्वर कति आराधनाको योग्य हुनुहुन्छ। याद गर्नुहोस् त, मण्डली इतिहासमा परमेश्वरको वचनलाई प्रचार गरेका थिए, परमेश्वरको वचनको शिक्षालाई प्रचार गरेका थिए। त्यही भएर हामी बाइबल प्रचार गर्ने, याद गर्नुहोस् त, मानिसले प्रचार गरेको होइन, अरू कुराहरू होइन, परमेश्वरको वचन जति प्रचार गर्छौँ, जति सुन्छौँ, योद्वारा परमेश्वरको महिमा हुँदछ। अनि डाक्टर स्टेफनले बताउनु भएको थियो कि परमेश्वरको वचनलाई उच्च ध्यानसित सुन्नु नै आराधनाको सबैभन्दा उच्च स्वरूप हो भनेर बताएका थिए। परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नु आराधनाको सबैभन्दा उच्च स्वरूप हो भनेर बताएका थिए। अनि दोस्रो कुरा भनेको प्रार्थना। याद गर्नुहोस् त, फिलिप्पी 4 अध्यायको 5 र 6 पदमा, 6-7 पदमा बताएको छ। अनि धेरै खण्डहरूमा अनि आराधनाको दोस्रो स्वरूप भनेको प्रार्थना हो। अनि प्रार्थना चाहिँ हामी व्यक्तिगत जीवनको एउटा भाग हो प्रियहरू हो। अनि परमेश्वरको वचन सुन्नु, त्यसपछि पढ्नु, मनन गर्नु र प्रार्थनाको जीवन बनाउनु चाहिँ अत्यन्तै आवश्यक छ हरेक विश्वासीको लागि। अनि हरेक विश्वासीकोले प्रार्थनाको जीवन हुन आवश्यक छ प्रियहरू हो। अनि बाइबलद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, प्रार्थनाद्वारा हामी परमेश्वरसँग बोल्दछौँ। यदि तपाईँ परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। यदि तपाईँ परमेश्वर मलाई के भन्न चाहनुहुन्छ भनेर परमेश्वरको कुराहरू सोच्न सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस् प्रियहरू। अनि बाइबलद्वारा परमेश्वर बोल्नुहुन्छ। अनि हरेक विश्वासीले आफ्नो व्यक्तिगत जीवनमा प्रार्थनाको जीवन बनाउन आवश्यक छ। अनि मण्डलीमा पनि सामूहिक रूपमा भेला भएर हामी गर्छौँ, शुक्रबार गर्छौँ, हामी हरेक समय गर्छौँ। अनि यसरी अनि प्रार्थना चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। एकसाथ भेला भएर गर्नु र परमेश्वरमा आफ्नो व्यक्तिगत जीवनमा प्रार्थना गर्नु अत्यन्तै आवश्यक छ। धन्यवाद। अनि तपाईँहरूको पास्टर अगुवाले तपाईँहरूको निम्ति प्रार्थना गरिरहनु भएको छ, हो तपाईँहरूलाई थाहा छैन, अनि तपाईँको पास्टरले तपाईँहरूको हरेकको नाम लिएर उहाँले प्रार्थना गरिरहनु भएको हुन्छ। याद गर्नुहोस्, यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको पाउन सक्छौँ। अनि तेस्रो कुरा भनेको आराधनाको तेस्रो कुरा, पहिलो कुरा परमेश्वरको वचन, दोस्रो कुरा प्रार्थना र तेस्रो कुरा भनेको आत्मिक गीतहरू। याद गर्नुहोस् त, हामी गीतहरू गाउँछौँ, त्यो पनि आत्मिक गीतहरू, संसारिक गीतहरू हामी कहिले पनि गाउँदैनौँ, सुन्दैनौँ प्रियहरू। यसलाई ध्यान दिनुहोस्। प्रशंसाको आराधनाको उच्च स्वरूप त्यही परमेश्वरको आराधना गर्नको निम्ति बाइबलमा धेरै भजनहरू, आत्मिक गीतहरू लेखिएको छ। अनि भजन चाहिँ वचन अनुसारका गीतहरू हुन आवश्यक छ। अनि आराधना गर्ने यो चाहिँ राम्रो कुरा हो। अनि क्वायर टिमले होइन विश्वासीहरूको बिचमा आत्मिक गीतहरू गाएर परमेश्वरको वचन सुन्नतिर डोर्याउनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि परमेश्वरको वचन सुन्नलाई हाम्रो हृदय तयारी पार्दछ। यो कुराले विशेष ती गीतहरूलाई हामी ती शब्दहरू हेर्छौँ जसले येशू ख्रीष्टलाई उचाल्दछ। याद गर्नुहोस् त, जसले येशू ख्रीष्टको महिमा हुँदछ। अनि सुर हुन, त्यस्तै सुर हुन जरुरी छ कि जसले सानो बच्चादेखि वृद्धसम्मले त्यो सुर गाउन सक्छन्। याद गर्नुहोस् त, त्यो गीतलाई हामी प्रायोरिटी दिन्छौँ जुन आत्मिक गीत हुन आवश्यक छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो भने। र चौथो कुरा चाहिँ दिने कुरा चाहिँ भेटी अथवा दिने कुरा भेटी, यसलाई बुझ्न सक्छौँ। अनि यो चाहिँ बाइबलमा पहिलो कोरिन्थी होइन 5 देखि 8-9 पदमा बताएको छ। याद गर्नुहोस् त, बाइबलले दिने विषयमा सिकाउँदछ प्रियहरू। हामी भेटी दिन्छौँ कारण यो चाहिँ बाइबलले सिकाएको छ। यो अत्यन्तै सुन्दर कुरा हो। अनि कति मानिसहरूले सोच्छन् कि, धेरै विश्वासीहरूले सोच्नुहुन्छ कि अनि धेरैचोटि आउँछ हामी मण्डलीलाई, कति दिने कति दिने, हरेक दिन दिनु, हरेक हप्ता सङ्गति आउँछ, दिने दिने भनेर गाह्रो मानिराख्नु भएको हुन्छ। अनि आफ्नो क्षमताले दिनुहोस् प्रियहरू, आफ्नो स्वतन्त्र इच्छाले दिनुहोस्। अनि कसैको करकापमा परेर कहिले पनि नदिनुहोस् प्रियहरू। याद गर्नुहोस् त, अनि बाध्यताले पनि नदिनुहोस्, अनि तपाईँले ऋण गरेर पनि नदिनुहोस् कहिले पनि। याद गर्नुहोस् त। अनि तर त्यसरी तपाईँलाई दिन आवश्यक छैन। तर तपाईँलाई परमेश्वरले जति अगुवाई हुनुहुन्छ, तपाईँसँग जति छ त्यति नै दिनुहोस्, छैन भने नदिनुहोस्। अनि तपाईँ नदिएर परमेश्वरले तपाईँ मेरो सन्तान हुनुहुन्न पनि भन्नुहुन्न, तपाईँ दिएर म हुन्छु भनी भन्नुहुन्न। अनि तपाईँ परमेश्वरको सन्तान हो, दिए पनि सन्तान नै हो, नदिए पनि सन्तान नै हो। अब भएपछि दिनुहोस्, नभएपछि नदिनुहोस्। अनि परमेश्वरले कसैलाई पनि कर गर्नुहुन्न, अनि हामी कसैलाई पनि कर गर्दैनौँ प्रियहरू। तर परमेश्वरको महिमाको निम्ति हामी भएको कुराहरू परमेश्वरको निम्ति दिन्छौँ। यो चाहिँ सुन्दर कुरा हो।
त्यस कारणले जति परमेश्वरको क्षमताले, जति तपाईँको क्षमताले भ्याउँछ त्यति नै दिनुहोस्। अनि हामी चाहिँ हाम्रो स्थानीय मण्डलीलाई दिन्छौँ, कारण परमेश्वरको सेवा गर्नको निम्ति हामीसँग मिसन छ, हामीसँग सुसमाचार प्रचार छ, हामीसँग धेरै मिसनरीहरू छन्। अनि परमेश्वरको राज्यको निम्ति हामी गर्छौँ प्रियहरू। अनि विदेशमा प्राय मानिसहरू कसरी गर्छन् भन्दाखेरि उनीहरू आफ्नो दिनको एउटा कफीलाई कटअप गरेर अनि एउटा कफी खान छोड्छन् आफ्नो भागको, अनि त्यो पैसालाई जम्मा गर्दै गर्दै उनीहरू चाहिँ मिसनरीहरूको निम्ति दिन्छन् प्रियहरू। अनि त्यो चाहिँ सुन्दर कुरा। अनि हाम्रो मण्डलीमा पनि दशांश दिन्छ, तीन प्रकारको दिने चलन छ। याद गर्नुहोस्, चलन छ भने तीन प्रकारको। पहिलो चाहिँ दशांश दिन्छौँ, त्यसपछि हामी चाहिँ मिसन भेटी दिन्छौँ र तेस्रो कुरा विशेष भेटी दिन्छौँ। यो चाहिँ परमेश्वरको महिमाको निम्ति। र अन्त्यमा चौथो कुरा, सरी पाँचौँ कुरा भनेको सङ्गति। याद गर्नुहोस्, यो सङ्गति हिब्रू 10:25 पदले बताउँदछ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। याद गर्नुहोस्, हामी चाहिँ सङ्गतिमा आउने बानी बसालेका छौँ। अनि तपाईँहरू अत्यन्तै सुन्दर मानिसहरू हुनुहुन्छ, अनि तपाईँहरू सङ्गतिको मानिसहरू हुनुहुन्छ, अनि तपाईँहरू सङ्गतिमा आउनुहुन्छ, हामी सङ्गतिमा आउँछौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि परमेश्वरले यसरी एकसाथ भेला भएको सङ्गति भनेको परमेश्वरका कुराहरू लिने र परमेश्वरका कुराहरू बाँडचुट गर्ने ठाउँलाई सङ्गति भनिन्छ। तर हामी यहाँ भेला आउँछौँ, गीत गाउँछौँ, नाच्छौँ, गाउँछौँ, खान्छौँ, जान्छौँ, परमेश्वरको कुरा वचनको कुरा गर्दैन भने त्यो सङ्गति हुँदैन, त्यसलाई सङ्गति भनिँदैन प्रियहरू। सङ्गतिमा जहिले पनि परमेश्वरको वचन हुँदछ। अनि हामी चाहिँ त्रिएक परमेश्वरसँग हाम्रो सम्बन्ध र सङ्गति छ। अब हाम्रो एकअर्कासँग पनि सम्बन्धित छ। याद गर्नुहोस्, हामी एकअर्कासँग सम्बन्ध छ। अनि हामी परमेश्वरबाट हामी लिन्छौँ र त्यही कुरा हामी लिएको कुरा, परमेश्वरबाट लिएको कुरा हामी अरूलाई दिन्छौँ। हामीसँग केही पनि छैन तपाईँलाई दिनको निम्ति, मसँग केही पनि छैन। मैले केही कुरा परमेश्वरबाट लिन्छु अनि अगाडि आएर तपाईँहरूलाई त्यही कुरा बताउँदैछु प्रियहरू। यो मेरो मन लागेर जे मन लाग्यो त्यही बताइरहेको छैन। अनि परमेश्वरले केही कुरा सिकाउनु भएको छ, त्यही कुरा तपाईँहरूलाई बताउँदैछु। अनि सङ्गति भनेको साझा गर्ने कुरा, बाँडचुट गर्ने कुरा, अनि अनन्त जीवनका वचनहरू, मुक्तिका कुराहरू। हामी सबै मानिसहरू पापी छौँ अनि पापको ज्याला मृत्यु हो। अनि येशू ख्रीष्टले अनि त्यो पापबाट हामीलाई छुटकारा दिनुभयो। संसारमा उहाँ कन्याबाट जन्मनुभयो, उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँ हाम्रो निम्ति, सारा संसारको मानिसको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो। याद गर्नुहोस्, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। अनि उहाँले मृत्युलाई जित्नुभयो। अनि त्यो परमेश्वर, याद गर्नुहोस्, उहाँ सिंहासनमा हुनुहुन्छ र फेरि पनि आउनुहुनेछ। अनि उहाँमाथि कसैले विश्वास गर्छ भने पापको क्षमा, उद्धार, मुक्ति र अनन्त जीवन पाउनेछ, मृत्युपछिको अनन्त जीवन पाउनेछ। अनि त्यो जीवन तपाईँ र हामीले पाएका छौँ। अनि हामीले त्यो परमेश्वरलाई चिनेका छौँ। कहिले पनि नझुकिनुहोस्। हामीले संसारका मानिसहरूलाई हेर्नुहोस् त, उनीहरूको ईश्वरको सत्य छ, उनीहरूका विभिन्न ईश्वरहरू छन्। हामीले कहिले पनि झुक्किनु हुँदैन प्रियहरू। हाम्रो ईश्वर त्यस्तो छैन, जसले हामीलाई यो संसारलाई सृष्टि गर्नुभयो, जसले तपाईँ र हामीलाई जीवन दिनुभयो। त्यो सत्य परमेश्वरलाई तपाईँ र हामीले चिनेका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। त्यस कारणले अन्त्यमा हामी चाहिँ परमेश्वरसँग, हामी परमेश्वर मात्र आराधनाको योग्य हुनुहुन्छ, त्यो परमेश्वर। अनि हामी चाहिँ त्यो परमेश्वरको, अनि यो क्याजन चाहिँ आराधनाको योग्य छैन, यो पुलपिट आराधनाको योग्य छैन प्रियहरू, यो मोबाइल आराधनाको योग्य छैन, अनि अरू कुनै पनि कुरा, कुनै वस्तु, ढुङ्गा, रुखहरू कुनै पनि आराधनाको योग्य छैन। त्रिएक परमेश्वर मात्र आराधनाको योग्य हुनुहुन्छ, जसले हाम्रो लागि आफ्नो प्राणलाई अर्पण गर्नुभयो। अनि हामी पापी छँदा छँदै हाम्रो लागि आफ्नो जीवन दिनुभयो। अनि उहाँले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्छ, उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, अनि उहाँले तपाईँको फिक्री गर्नुहुन्छ। अनि त्यो परमेश्वर मात्र आराधनाको योग्य हुनुहुन्छ। अनि मेरो शिर चाहिँ स्वर्गमा विराजमान हुने परमेश्वरको अगाडि झुक्दछ, अनि जीवित परमेश्वरको अगाडि झुक्दछ, अनन्त परमेश्वरको अगाडि झुक्दछ। उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। अनि उहाँ चाहिँ त्रिएक परमेश्वरको अगाडि झुक्दछ अनि उहाँ मात्रै आराधनाको योग्य हुनुहुन्छ र उहाँकै अगाडि हामी झुक्दछौँ र त्यहाँभन्दा अरू कुनै पनि ईश्वर छैन। आमेन।